हेलो साथी हो, आज सोमबार नेप्सेको कारोबारको लागि हप्ताको दोस्रो दिन। हिजो चाहिँ 2083मा नेप्से क्लोज भएको थियो। अब आजको लागि चाहिँ 2090मा रेजिस्टेन्स देखिएको छ। 2090लाई ब्रेकआउट गरेर माथि क्लोज भयो भने बुलिस मानिन्छ। त्यस कारणले यो इन्ट्राडेको लागि चाहिँ, यो चाहिँ लङ टर्म होइन, इन्ट्राडेको मात्रै मैले भनिरहेको छु। इन्ट्राडेको लागि चाहिँ यो बियरिस नै देखाइरहेको छ। 2090ले यसलाई माथि जानबाट रोक्नेछ। 2090, अब 7 पोइन्ट मात्रै बाँकी छ है त। 2090 भन्दा माथि क्लोज हुन लाग्यो भने 2:55मा तपाईँले चाहिँ 5 मिनट बाँकी हुँदा चाहिँ सेयर किन्न सक्नुहुन्छ। अब मेरो चाहिँ नि विश्लेषणलाई मात्रै आधार नमान्नुहोला, आफू पनि विश्लेषण गर्नुहोला। 2:55 जाँदाखेरि 2090 भन्दा माथि क्लोज हुन लाग्यो भने मात्र किन्नुहोला, नत्र भने चुपचाप है त। म चाहिँ कालीप्रसाद चिमरिया, बालकोट, भक्तपुर, नेपालबाट यहाँहरूलाई तालिम सालिम चाहिएमा पनि मलाई चाहिँ मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोला है त। मैले वाट्सएपहरूलाई चाहिँ गोप्य राखिदिएको छु, मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोला। त्यत्तिकै मेसेन्जरमा हाई हेलो मात्र नलेख्नुहोस्, तालिम सालिमको अवसर छ कि भनेर सोध्नुहोला। तालिम चाहिँ अनलाइन मात्रै हुन्छ, वर्ल्ड वाइड। विदेशमा बसेका नेपालीहरूलाई पनि इन्टरनेसनल मार्केट सम्बन्धी ट्रेनिङ पनि अभाइलेबल छ, पोर्टफोलियो म्यानेजमेन्टको ट्रेनिङ पनि दिइन्छ है त। आजको लागि 2090 टार्गेट। धन्यवाद।